नमस्कार। रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। एक महिना नपुग्दै उप्कियो मध्यपहाडी लोकमार्ग अन्तर्गत घोडामाडे गलकोट हटियाको कालोपत्रे। यात्रुले फेरि पुरानै शास्ति भोग्न बाध्य। उर्ली खोलाको पक्की पुल सञ्चालनमा आएपछि जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता हट्यो। बडीघाट र निसीखोला गाउँपालिकाका बालिकाहरूलाई बलात्कार गरेको आरोपमा दुईजना पक्राउ। गुल्मीमा आर्थिक वर्ष 82-83मा 1 अर्बभन्दा बढी बजेट खर्च हुन सकेन। ट्राफिक प्रहरी गुल्मीले सवारी कारबाहीबाट मात्रै 39 लाखभन्दा बढी राजस्व उठायो। धुरपाटन उपत्यकामा पर्यटक बढेसँगै स्थानीयको आम्दानीको स्रोत पनि फराकिलो बन्दै र राइडिङ सेयरिङ र सेल्फ ड्राइभ सेवालाई वैधानिकता दिएको गण्डकी प्रदेशमा राइड सेयरिङ कम्पनी दर्ता हुन थाले लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
नमस्कार स्वयंसेविका दिदी।
नमस्कार नमस्कार। दुई जिउको भएपछि स्वास्थ्य चौकी गएर जाँच गराइरहेकी त छौ नि।
स्वास्थ्य चौकी त म लगिहाल्छु नि दिदी, यिनले गाह्रो माने पनि लान्छु नि।
कस्तो राम्रो, यस्तो भएपछि सुख शान्तिले घर खोज्दै आइहाल्छ नि।
स्वास्थ्य चौकीमा हामीलाई गर्भवतीले दुध, फलफुल, सागसब्जी, अन्डा, माछा मासु खानुपर्छ। यस्ता पोसिलो खानेकुराले आमा र बच्चाको स्वास्थ्य राम्रो हुन्छ भन्नुभएको छ।
हो त।
हामीले बच्चाको नाम समेत जुराइसक्यौँ नि दिदी।
आहा, कस्तो राम्रो। यस्तो कुरा आफूले मात्रै थाहा पाएर बस्ने होइन नि, छरछिमेकका अरूलाई पनि बताउनुपर्छ।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। मध्यपहाडी लोकमार्ग अन्तर्गत घोडाबादे हटिया खण्डको हरेक वर्ष मर्मत गरिन्छ। राज्यको करोडौँ लगानी मर्मत हुने सडक एक वर्ष पनि टिकाउ भने हुँदैन। लोकमार्गले उक्त सडक खण्ड डिभिजन कार्यालय बागलुङलाई हस्तान्तरण गरिसकेको छ। त्यसको मर्मतको काम सडक डिभिजनले नै गर्दै आएको छ। करिब 19 किलोमिटर सडकको ठाउँ ठाउँमा पहिरो र परेको खाल्टाखुल्टी पूर्ण पर्खाल लगाउन र नाली व्यवस्थित गराउन 5 करोड रुपियाँ ठेक्का लगाइएको थियो। गत फागुन अन्तिम साता सडक डिभिजनले ठेक्का लगाएर बामटिआरएसजेबीले काम सुरु गरेको थियो। असार अन्तिम साता सडकको खाल्टाखुल्टी पूर्णका लागि हालिएको अलकत्रा अहिले सबै उप्किएको छ। कालोपत्रे उप्किएपछि सडकको अवस्था अहिले बेहाल छ। सडकको सयौं स्थानमा खाल्टाखुल्टी पर्दा यात्रा समेत जोखिमपूर्ण बनेको छ। खाल्टा पुरेको 15 दिन नबित्दै उप्किएका सरकारवाला भने मुखदर्शक बन्दा स्थानीय आक्रोशित बनेका छन्। सम्झौता अनुसार निर्माण कम्पनीले काम गर्ने अवधि अझै 3 महिना बाँकी छ। कार्तिक महिनासम्म म्याद रहेको छ। सडक डिभिजन कार्यालयका अनुसार अहिलेसम्म 50% काम सम्पन्न भइसकेको छ। सामान्यतया बर्सातको समयमा कालोपत्रे गर्न मिल्दैन, तर निर्माण कम्पनीले बर्खामै खाल्टाखुल्टी टाल्न थाल्दा 15 दिनमै कालोपत्रे उप्किएको हो। जसको बचाउमा सडक डिभिजन कार्यालय छ। काम गर्न बाँकी रहेको हुँदा वर्षा रोकेपछि उप्किएको ठाउँमा पुनः टाल्न लगाउने सडक डिभिजन कार्यालय बागलुङले जनाएको छ। 7 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा दुईजनालाई बागलुङ प्रहरीले पक्राउ गरेको छ। बडीघाट गाउँपालिका 7 र निसीखोला गाउँपालिका 7 का दुई 7 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको हो। बडीघाट गाउँपालिका 7 की 7 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा स्थानीय 60 वर्षीय कुलबहादुर गुरुङलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक रामेश्वर त्वात्तीले जानकारी दिनुभयो। उहाँका अनुसार इलाका प्रहरी कार्यालय बुर्तिबाङले पक्राउ गरी जिल्ला प्रहरी कार्यालय बागलुङमा गुरुङलाई लगिएको छ। त्यस्तै निसीखोला गाउँपालिका 7 की 7 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा स्थानीय 58 वर्षीय देवबहादुर कुँवरलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक त्वात्तीले जानकारी दिनुभयो। कुँवरलाई प्रहरीले गत साउन 5 गते पक्राउ गरेको थियो। अहिले जिल्ला अदालत बागलुङबाट म्याद थप गरेर अनुसन्धान जारी राखिएको छ। रुद्रमेडी वामीटक्सार सडक खण्ड अन्तर्गत उर्ली खोला अर्थात् डहरे खोलामा निर्माण सम्पन्न भएको पक्की पुल सञ्चालनमा आएको छ। पुल सञ्चालनमा आएसँगै बर्खायाममा खोला तरेर जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता हटेको छ भने स्थानीय तथा यात्रुले सुरक्षित र सहज आवजावत गर्न पाएका छन्। डहरे खोला बर्खायाममा बाढी आउने संवेदनशील खोला मानिन्छ। विगतका वर्षहरूमा पुल नहुँदा सवारी साधनलाई खोला तरेर आवजावत गर्नुपर्ने अवस्था थियो।
बर्खाको समयमा खोला बढेपछि यातायात पूर्ण रूपमा अवरुद्ध हुने, यात्रुहरू घन्टौसम्म बाटोमै रोकिनुपर्ने तथा स्थानीयले शास्ति भोग्नुपर्ने समस्या दोहोरिँदै आएको थियो। डहरे खोला निर्माण सम्पन्न भएको पुल भने 40 मिटर लम्बाइको रहेको छ। अब अरू 3 स्थानमा पनि पक्की पुल निर्माणाधीन अवस्थामा रहेका छन्। डहरे खोलामा केही वर्षअघि बाढीले सवारी साधन समेत बगाउँदै आएको छ। मुसिकोट नगरपालिका 6 भुवाचेदीका स्थानीय ज्ञानेश्वर सापकोटाले पुल निर्माण सम्पन्न भई सञ्चालनमा आएकोमा खुसी व्यक्त गर्दै अब सडकको स्तरोन्नति, कालोपत्रे तथा बाँकी पूर्वाधार विकासका कामलाई पनि प्राथमिकता दिन आग्रह गर्नुभएको छ। ताराखोला गाउँपालिकामा सार्वजनिक सुनवाई सम्पन्न भएको छ। ताराखोला मिडिया प्रणालीको आयोजना तथा ताराखोला गाउँपालिकाको आर्थिक सहयोगमा गाउँपालिकाको आर्थिक वर्ष 82-83 को तेस्रो चौमासिक सार्वजनिक सुनवाई सम्पन्न भएको हो। सार्वजनिक सुनवाई कार्यक्रममा वडा नम्बर 3 हिला गाउँमा एक घर एक धाराको काम किन पुरा नभएको, हिलामा गाउँपालिकाबाट सुरु गर्ने भनेको स्लेट ढुङ्गा छाप्ने कार्य किन सुरु नगरेको, विद्यालय मर्ज हुँदा समस्या भएको, शिक्षा क्षेत्रमा उपलब्ध हुने छात्रवृत्ति वितरण कार्य कसरी हुँदै आएको छ, सडक निर्माणमा नापजाँच सबै ठाउँमा समान नभएका, 7 वर्ष विनियोजन भएको बजेट किन पूर्ण गत वर्ष विनियोजन भएको बजेट किन पूर्ण रूपमा खर्च हुन सकेन भन्ने लगायतका प्रश्न र जिज्ञासा राखिएको थियो। प्रश्नकर्ताको जवाफमा गाउँपालिका अध्यक्ष धनबहादुर विके हिमालले गाउँपालिका नागरिकको पक्षमा सधैँ अग्रसर रहने बताउँदै नागरिकले उठाएको सुझावलाई सम्बन्धित क्षेत्रमा सक्दो सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। त्यस्तै ताराखोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विमल रिजालले आर्थिक वर्ष 82-83 को प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सारथी हालचालमा ट्राफिक प्रहरी गुल्मीले सवारी कारबाहीबाट 39 लाखभन्दा बढी राजस्व उठायो। गण्डकी प्रदेशमा राइड सेयरिङ कम्पनी दर्ता हुन थाले लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
माछा मासु अन्डा मिठो सबैभन्दा, माछा मासु अन्डा मिठो सबैभन्दा।
अनि फलफुल र सागपात बच्चाको खाना साथ साथ कम्तीमा 2 वर्षसम्म आमाको दुध पनि नछुटाऊ, बच्चा चलाक निरोगी बनाऊ।
सबै मिलाई खुवाऊ।
हो, मैले बच्चालाई निरोगी र चलाक बनाउनका लागि 6 महिना पुरा भएपछि आमाको दुधको साथै अन्डा, माछा मासु, हरिया सागपात तथा पहेँला जातका फलफुल पनि खुवाएँ। तपाईँले नि?
साथै गर्भवती महिलालाई हरेक दिन सधैँ खाइरहेको भन्दा एक पटक थप र बच्चालाई दुध खुवाइरहेकी आमालाई दुई पटक थप पोसिलो खाना खुवाऊ।
अनुरोधक बडिगाड गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ। तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो सारथी.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले एक महिना नपुग्दै उप्कियो घुँडा बाँधे हटियाको कालोपत्रे, उर्ली खोलाको पक्की पुल सञ्चालनमा आयो, बडिगाड र निसी खोलाका बालबालिकालाई बलात्कार गरेको आरोपमा दुईजना पक्राउ लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। गुल्मीमा गत आर्थिक वर्ष 82-83 मा 1 अर्बभन्दा बढी बजेट खर्च हुन नसकेको पाइएको छ। गत वर्ष गुल्मीमा सङ्घ, प्रदेश र स्थानीय तहको 11 अर्ब 10 करोड 61 लाख 20,333 रुपियाँ बजेट विनियोजन गरिएको थियो। कोष तथा लेखा नियन्त्रण कार्यालय गुल्मीले सार्वजनिक गरेको प्रारम्भिक प्रतिवेदन अनुसार विनियोजित बजेटमध्ये कुल 10 अर्ब 10 करोड 30 लाख 6,248 रुपियाँ बजेट खर्च भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय गुल्मीका प्रमुख कोष नियन्त्रक महेन्द्र प्रसाद भण्डारीका अनुसार गुल्मीमा 1 अर्ब 31 लाख 14,385 रुपियाँ बजेट खर्च भएको छैन। गत वर्ष गुल्मीमा सङ्घीय सरकारको चालु र पुँजीगत गरी कुल 9 अर्ब 1 करोड 76 लाख 57,022 रुपियाँ बजेट विनियोजन गरिएको थियो, जसमध्ये 8 अर्ब 52 करोड 8 लाख 96,336 रुपियाँ अर्थात् 94.49% बजेट मात्रै निकासा भएको छ। गत वर्ष गुल्मीमा 41 करोड 1 लाख 15,865 रुपियाँ राजस्व सङ्कलन भएको कोष तथा लेखा नियन्त्रणको कार्यालय गुल्मीका सूचना अधिकारी राजु अर्यालले जानकारी दिनुभयो। सूचना अधिकारी अर्यालका अनुसार सङ्घीय सरकार अन्तर्गत रहेका कार्यालयहरूले गत वर्ष 38 करोड 37 लाख 76,903 रुपियाँ राजस्व सङ्कलन गरेका छन्। त्यस्तै प्रदेश सरकार अन्तर्गत रहेका कार्यालयहरूले 2 करोड 63 लाख 38,962 रुपियाँ राजस्व सङ्कलन गरेको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। धोरपाटन उपत्यकालाई नेपालको एकमात्र शिकार आरक्षे फाँट र लालीगुराँसको डाँडाको कारण नेपालको स्विजरल्यान्ड भनेर चिनाउन थालिएको छ। सडक पुगेपछि उक्त उपत्यका अब पर्यटकको रोजाइमा पर्न थालेको छ। समुद्री सतहबाट 3500 मिटर उचाइमा फैलिएको धोरपाटनमा गर्मीमा हरियाली फाँट र जाडोमा हिउँले ढाकिएको दृश्य देख्न सकिन्छ।
गोरु भैँसी चराउने गोठाला, झ्यालबाट देख्ने धौलागिरी श्रृङ्खला र स्वच्छ हावापानीले त्यहाँ आउने जोकैलाई लोभ्याउने गर्दछ। पहिले पैदल र घोडाको भरमा पुग्नुपर्ने धुरपाटन अहिले बुर्तिबाङ हुँदै सडक पुगेको छ। सडक सञ्जाल विस्तार भएसँगै आन्तरिक पर्यटकको चहलपहल बढेको छ। पोखरा, काठमाडौँ, बुटवलबाट छोटो समयमै पुग्न सकिने भएपछि सप्ताहन्न बिदामा त्यहाँ धुरपाटनमा पर्यटकको घुइँचो लाग्ने गरेको छ। धुरपाटन नगरपालिकाका कार्यवाहक नगर प्रमुख कल्याण कायतले प्राकृतिक सम्पदाको संरक्षण गर्दै दिगो पर्यटन विकास नगरपालिकाको प्राथमिकता रहेको बताउनुभयो। नगरपालिकाले पदमार्ग स्तरोन्नति, होमस्टे सञ्चालन, सरसफाई र स्थानीय उत्पादनको बजारीकरणमा समेत जोड दिएको छ। आरक्षभित्रको जैविक विविधता जोगाउँदै पर्यटन प्रवर्धन गर्ने नीति समेत ल्याइएको छ। पर्यटक बढेसँगै स्थानीयको आम्दानीको स्रोत पनि फराकिलो बनेको छ। पछिल्लो 23 वर्षमा धुरपाटनमा होटल, लज, रेस्टुरेन्टको सङ्ख्या समेत दोब्बर भएको स्थानीय बताउँछन्। स्थानीय होटल व्यवसायी शिवराज कण्डेलका अनुसार अहिले धुरपाटनमा पर्यटकको सङ्ख्या बढ्दै गएको छ। पहिले माघ फागुनमा ग्राहक हुँदैनथे, अहिले सडक राम्रो भएपछि वर्षैभरि पर्यटक आउँछन्। गर्मीमा फाट हेर्न, जाडोमा हिउँ खेल्न आउनेको भिड हुन्छ। हाम्रो होटलमा अहिले स्टाफ थप्नु परेको छ। स्थानीय दिदीबहिनीलाई रोजगारी दिएका छौँ, उहाँले भन्नुभयो। कण्डेलका अनुसार पर्यटकले स्थानीय उत्पादन च्वाङखो, मकैको ढिँडो, बटमाछ र आरुको रस रोज्ने गरेका छन्। त्यसले किसानलाई पनि बजारको बाटो खुल्ला गरिदिएको छ। गुल्मीमा ट्राफिक प्रहरीले एक वर्षमा 39 लाखभन्दा बढी राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्ष 82-83मा गुल्मीमा bus, jeep, car, tractor, truck, motorcycle लगायतका 17,908 सवारी कारबाहीबाट 33,11,000 रुपियाँ राजस्व सङ्कलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी नायब उपरीक्षक चुनामण्डी पोखरेलले जानकारी दिनुभयो। त्यस्तै एक वर्षमा 86 सवारी साधन दुर्घटनामा पर्दा 20 जनाको ज्यान गएको छ। Bus, jeep, tractor, truck, motorcycle लगायतका सवारी साधन दुर्घटनामा परेका थिए। जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीले सवारी दुर्घटनालाई न्यूनीकरण सम्बन्धी विभिन्न समयमा चालक तथा सहचालकहरूलाई ट्राफिक नियम सम्बन्धी प्रशिक्षणसँगै सवारी चेक जाँचलाई कडाई गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक चुडामणि पोखरेलले बताउनुभयो। सडक दुर्घटनालाई मध्यनजर गर्दै ट्राफिक प्रहरी कार्यालय गुल्मीले सडकमै चालक, सहचालक र यात्रुहरूलाई समेत जनचेतनामूलक कार्यक्रम तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्दै आएको छ। र देशमै पहिलो पटक राइड सेयरिङ र सेल्फ राइड सेवालाई वैधानिकता दिएको गण्डकी प्रदेशमा राइड सेयरिङ कम्पनी दर्ता हुन थालेका छन्। लामो समय दर्ता बिना चलिराखेका दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनलाई नियमन गर्न र यात्रुहरूलाई सुविधा दिन प्रदेश सरकारले कानुन बनाएर आवश्यक प्रक्रिया अगाडि बढाइसकेको छ। यातायात व्यवस्था कार्यालय कास्कीका हालसम्म 5वटा कम्पनीले दर्ताका लागि निवेदन दिएकोमा एउटा कम्पनीले सञ्चालन अनुमति समेत प्राप्त गरिसकेको छ। यातायात व्यवस्था कार्यालय कास्कीका कार्यालय प्रमुख ढाका प्रसाद शर्माका अनुसार सजिलो नेपाल प्राली, सवारी नेपाल प्राली, इकोमा नेपाल प्राली, जेम्स ग्रिन इलेक्ट्रो मोबिलिटी सर्भिस प्राली र मुभ इन नेपाल प्राली पञ्जीकृत भएका छन्। तीमध्ये सवारी सेवा नेपाल प्राली काठमाडौँले मात्रै इजाजत लिएको छ। उसले 20वटा स्कुटरबाट सेवा दिने गरी इजाजत लिएको शर्माले बताउनुभयो। नेपाल सरकारले साउन 15 गते भित्र दर्ता हुन आएका त्यस्ता कम्पनीलाई सूचना जारी गरेको छ। तोकिएको अवधिभित्र अनुमति नलिई सेवा सञ्चालन गरेमा कडा कानुनी कारवाही हुने समेत चेतावनी दिएको छ। बिना इजाजत सेवा चलाएमा 1 लाख रुपियाँ जरिवाना र सोही काम दोहोऱ्याएमा दोब्बर जरिवाना हुनेछ। सवारी साधनको सेवा प्रायोजन थप नगरी सेवा सञ्चालन गरेमा दुई पाङ्ग्रेलाई 5,000 र चार पाङ्ग्रेलाई 10,000 रुपियाँ जरिवाना तोक्ने प्रमुख शर्माले बताउनुभयो। त्यसपछि पनि अटेर गरे सेवा नै बन्द हुने व्यवस्था छ। अहिले पञ्जीकृत कम्पनीहरूलाई मात्रै साउन 15 गते समयको समय सीमा तोकिएको छ। नयाँ कम्पनीका लागि भने यो लागू हुने छैन। प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076, गण्डकी प्रदेश राइड सेयरिङ नियमावली 2082 र गण्डकी प्रदेश आर्थिक ऐन 2083 बमोजिम राइड सेयरिङलाई नियमन गर्न लागि कार्यालयले जनाएको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। एक महिना नपुग्दै उप्कियो मध्यपहाडी लोकमार्ग अन्तर्गत घोडामाटे हटिया खण्डको कालोपत्रे। यात्रुले फेरि पुरानै शास्ति भोग्न बाध्य। उर्ली खोलाको पक्की पुल सञ्चालनमा आएपछि जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता हट्यो। बडीघाट र निसी खोलाका बालिकालाई बलात्कार गरेको आरोपमा 2 जना पक्राउ। गुल्मीमा आर्थिक वर्ष 82-83मा 1 अर्बभन्दा बढी बजेट खर्च नै हुन सकेन। ट्राफिक प्रहरी कार्यालय गुल्मीले सवारी कारवाहीबाट 39 लाखभन्दा बढी राजस्व उठायो।
धोरपाटन उपत्यकामा पर्यटक बढेसँगै स्थानीयको आम्दानीको स्रोत पनि फराकिलो बन्दै र राइड सेयरिङ र सेल्फ ड्राइभ सेवालाई वैधानिकता दिएको गण्डकी प्रदेशमा राइड सेयरिङ कम्पनी दर्ता हुन थाले लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। बर्खा मासको समय छ, पानी निरन्तर परिराखेको छ। रातिमा यात्रा गर्दा सावधानी अपनाउनुहोला। नमस्कार।